नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सुशीला कार्की नेतृत्वको सरकारका लागि फागुन 21 गतेको निर्वाचनका लागि वातावरण बनाउने चुनौती छ। परम्परागत राजनीतिक दलहरूलाई निर्वाचनमा सामेल हुने र त्यसका लागि आफैले पनि वातावरण निर्माण गर्नका लागि सरकारले प्रेरित गर्नुपर्नेछ, संवादलाई घनीभूत गर्नुपर्नेछ। निर्वाचन आयोगले आफ्नो तर्फबाट तयारी त गरिरहेको छ, तर नागरिक समाजलाई पनि निर्वाचन हुन्छ, त्यसका लागि सुरक्षा व्यवस्था चुस्त दुरुस्त हुन्छ भन्ने विश्वास सरकारले दिलाउनु पर्नेछ। राजनीतिक दलहरूमध्ये विशेष गरी नेकपा एमाले चुनावमा नजाने घुर्की लगाइरहेको छ। एमालेसँग सरकारले कसरी संवाद अघि बढाउँछ र निर्वाचनमा सामेल गराउँछ, त्यो प्रश्नको जवाफ नागरिकले पर्खिरहेका छन्। त्यति मात्र होइन, कैदीबन्दी भागेका छन्, लुटिएका हतियार फर्काउनु पर्नेछ। आयोग बनेको छ जसले 24 र 23 गते भएका दुवै प्रकृतिका घटनाहरूका दोषीहरूमाथि छानबिन गर्ने र कारवाहीको सिफारिस गर्नुपर्नेछ। राज्यका स्थापित निकायहरूबाट, संयन्त्रहरूबाट 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका विभिन्न प्रकारका आपराधिक घटनाहरूमाथि अनुसन्धान गर्नुपर्नेछ, दोषीमाथि कारवाही गर्नुपर्नेछ। यो क्रमलाई सरकारले कसरी अगाडि बढाउँछ भन्ने कुराले पनि नागरिक समाजलाई विश्वस्त तुल्याउनेछ। अर्कोतर्फ आन्दोलनमा सरिक भएका जेनजी युवाहरूलाई पनि चित्त बुझाउनु पर्नेछ। उनीहरूसँगको संवाद र सम्झौताको तयारी पनि भइरहेको छ, त्यसलाई पनि निर्क्यौलमा पुर्याउनु पर्नेछ। सरकारले यी सबै कुरालाई कसरी अगाडि बढाइरहेको छ? सुशासन स्थापना गर्ने अर्को म्यान्डेट हो यो सरकारलाई। सुशासन स्थापना कसरी हुँदैछ? यी लगायतका प्रश्नहरूको उत्तर दिन आज फायर साइडको अङ्कमा गृहमन्त्री ओम प्रकाश अर्याल हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद।
यो संयोग कस्तो भयो भने 23 गते साँझ तपाईँसँग प्रत्यक्ष प्रसारण फायर साइडमा कुराकानी गर्दै थियौँ।
हजुर, भदौको 23 गते। हजुर
लामो संवादमा हामी केही क्षण भावुक भयौँ, केही बेर उत्तेजित पनि भयौँ। सरकारका बारेमा, तत्कालीन सरकारका बारेमा पनि केही टिप्पणीहरू थियो, आलोचना थियो, केही चिन्ता थियो, भोलि के होला भन्ने संशय पनि थियो।
हजुर,
त्यति बेला तपाईँले भनेका कतिपय कुराहरू आज पनि मेरा सम्झनामा छन्। तपाईँलाई कति सम्झना छन्?
सम्झना छ। हजुर, त्यसको भाव खास गरेर अब शब्द शब्दभन्दा पनि त्यसको भाव चाहिँ पुरै सम्झना छ। हामीले त्यो दिनको राज्यको दमन, खास गरेर स्कुल ड्रेसमा हाम्रा भाइ बहिनीहरू जसरी हामीले गुमायौँ र त्यतिखेरको सरकारले जे जस्तो भूमिका खेल्यो या खेलेन, त्यसबाट जुन सरकारप्रति जुन तहको चाहिँ एउटा संशय पैदा भयो र सरकारले अभिभावकत्व गुमायो, सरकार चाहिँ अभिभावक बन्न सकेन भन्ने यही भावनाको वरिपरि मैले आफ्नो विचार अभिव्यक्त गरेका थिएँ र यसको चाहिँ प्रतिक्रिया भयावह पनि बन्न सक्छ। 24 गते चाहिँ ठुलो जनप्रदर्शन पनि हुनसक्छ। राज्यले थेग्न सक्छ कि सक्दैन, यो सत्ता नै, सत्ताको जग नै खलबलिन्छ कि भन्ने तहको पनि शब्दले र भावनाले त्यो कुरा हामीले सङ्केत गरेका थियौँ छलफलमा। नभन्दै 24 गतेको घटना हामीले सोचेको, कल्पना गरेको भन्दा पनि धेरै विस्फोटक भयो, धेरै ठुलो क्षति भयो त्यसबाट। खास गरेर भौतिक क्षतिहरू एकदमै ठुलो क्षति भयो। भौतिक क्षति भइसकेपछि अब मान्छे मानसिक रूपमा पनि, मनोवैज्ञानिक रूपमा पनि धेरै फरक भएको छ। त्यसपछि जति भौतिक क्षति हामीले बेहोरेका छौँ त्योभन्दा पनि ठुलो चाहिँ हामीले मनोवैज्ञानिक क्षति बेहोरिरहेका छौँ, जुन कुरा हामीले 23 गतेकै छलफलमा पनि केही हदसम्म चाहिँ अनुमान गरेका विषयहरू थिए।
हो, तपाईँले भने जस्तै उति बेला सरकारले जसले अभिभावकत्व लिनुपर्ने थियो त्यो जिम्मेवारीबाट अलग रह्यो र मुलुकले अभिभावक गुमायो।
हजुर,
वा आज तपाईँ एउटा जिम्मेवारीमा हुनुहुन्छ, संवैधानिक दायित्व छ, तपाईँ आफै अभिभावकत्व लिनुपर्ने लिएको ठाउँमा संवैधानिक रूपमा नैतिक रूपमा र आन्दोलनको म्यान्डेट अनुसार पनि त्यो कुर्सीमा तपाईँ हुनुहुन्छ।
गुमायो।
23 र 24लाई कसरी हेर्ने भन्ने डिस्कोर्सहरू प्रशस्तै चलिरहेका छन्, तर तपाईँसँग कुरा गरिरहँदा तपाईँ आफैले 23 गते नै भनेका कुराहरूलाई एकपटक कनेक्ट गरेर हेर्दाखेरि 24 गतेमा म जान्छु नै, उति बेला तपाईँले भनेको केही स्टेटमेन्ट वाक्यकै रूपमा सम्झिने हो भने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, प्रहरी प्रशासनका प्रमुख, उपप्रमुख वा सडकमा कमान्डरहरू जो जो हुनुहुन्छ, जसले हामीले संवाद गर्दाखेरि 19 जनाको मृत्यु भएको भन्ने खबर आएको थियो। त्यही बीचमा गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुभयो भन्ने खबर पनि हामी कुरा गर्दा गर्दै हामीले टेलिभिजनमा प्रसारण गऱ्यौँ।
हजुर,
ती सबैमाथि तत्काल अनुसन्धान सुरु हुनुपर्छ र कारबाहीको प्रक्रिया सुरु हुनुपर्छ भन्ने तपाईँको भनाइ थियो। अब अहिले आएर त्यति बेला भनेको कुरासँग कनेक्ट गर्न सकिन्छ?
त्यतिखेर एउटा नागरिकको रूपमा मैले बोलेँ त्यो, र आज चाहिँ म एउटा मन्त्रीको रूपमा छु। मन्त्रीको रूपमा हुनु भनेको एउटा प्रधानमन्त्रीले खास गरेर उहाँले तोकेको जिम्मेवारी, प्रधानमन्त्रीको विश्वास र उहाँको म्यान्डेटभित्र रहेर गर्ने कुरा हो। त्यो हिसाबले हेर्दाखेरि मैले त्यतिखेर बोलेको कुरा खास गरेर अब यो जो यसमा संलग्न छ उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा ठ्याक्कै अहिले शब्द मैले के भनेको थिएँ त्यो मलाई ठ्याक्कै थाहा छैन।
शब्दमा जान्न, म मर्ममा जान्छु।
हजुर, त्यसको मर्ममा जाँदाखेरि अब दण्डहीनता चाहिँ रहनु हुँदैन, किन भन्दा दमन चाहिँ भयो है, त्यहाँ दमन भयो, एक किसिम ज्यादती भयो भन्ने शब्द हामीले प्रयोग गरेका थियो होला सायद, के थियो। त्यो हिसाबले अब त्यसलाई सहजीकरण गर्नको लागि अहिले हाम्रो क्याबिनेटले, मन्त्री परिषदले जुन चाहिँ एउटा आयोग, जाँचबुझ आयोग गठन गरेको छ। जाँचबुझ आयोग ऐन अन्तर्गत जाँचबुझ आयोग गठन गर्यो। जाँचबुझ आयोगको म्यान्डेट पनि तोकिएको छ, त्यो चाहिँ सिङ्गो क्याबिनेटले गरेको कुरा हो। र त्यसभित्र रहेर अब आयोगले हेरेपछि उसले चाहिँ एउटा फ्याक्ट फाइन्डिङ गरिसकेपछि यसमा कसले चाहिँ दुरुपयोग गर्यो त, ज्यादती गर्नेमा को को जिम्मेवार छन् त्यो पहिचान गरिसकेपछि 23 को पनि 24 को पनि, 24 गते पनि 23 गते मानवीय क्षति, भौतिक क्षतिभन्दा पनि अब 24 गते चाहिँ मानवीय क्षति पनि भयो, भौतिक क्षति त अकल्पनीय नै छ। यो सबै विषयवस्तुको जाँचबुझ गर्ने गरी आयोग गठन भएको छ र उसले काम गरिरहेको छ। यसमा जे भए पनि दण्डहीनता चाहिँ रहनु हुँदैन, त्यसलाई सम्बोधन गर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा त्यो म्यान्डेट हो। त्यसले चाहिँ 3 महिनाको अवधि छ, उसको म्यान्डेट भनेको 3 महिनाको लागि, 3 महिनाभित्र उसले रिपोर्ट दिन्छ र त्यसपछि चाहिँ के के कारबाही गर्नुपर्ने हो कारबाही गर्ने भन्ने विषयवस्तु छ। र यही विषयमा फेरि हामी त एउटा कानुनी राज्य हो, हामी चाहिँ टोटल स्टेट फेलियर भएको पनि होइन। केही समय चाहिँ स्थिति असामान्य बने पनि फेरि सामान्यतर्फ गइसकेपछि राज्यका संयन्त्रहरूले, कानुनी संयन्त्रहरूले आफसे आफ काम गर्न थाल्छन्। त्यो अवस्थामा चाहिँ पीडितले, खास गरेर त्यो घटनाबाट जो पीडित भएको छ, पीडितले जुन उपाय अवलम्बन गर्छ ऊ राज्यको नियमित संयन्त्रमा पनि जान सक्छ। यता आयोगतिर गएर 3 महिना पर्खिन्छु नि त, आयोगले हेरेपछि अझै मेरो न्यायको हक चाहिँ सुनिश्चित हुन्छ, अझै सजिलो हुन्छ न्याय पाउने कुरामा भनेर आयोगतिर पनि आउन सक्छ, दुवैतिर पनि जान सक्छ। र त्यो फ्रेमवर्कभित्र रहेर यसलाई कसरी चाहिँ निकास दिने भन्ने कुरा त्यहाँबाट आउँछ। र त्यसमा अब यदि चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ, राज्यका अरू संयन्त्रहरू छन्, अदालतले त्यसमा हेरिदिन पनि सक्छ। हामीले चाहिँ त्यो खालको फ्रेमवर्कभित्रबाट अहिले हेर्न खोजिरहेछौँ र यो विषय अहिले आयोगको विषय हो, नियमित संयन्त्रहरूको विषय पनि हो। र त्यहाँ केही गुन्जाइसहरू आए भनेदेखि, अस्पष्टताहरू आए भनेदेखि चाहिँ अदालतले त्यसको निरूपण गर्छ।
हो, तपाईँले राइटली पोइन्ट गर्नुभयो।
हामीले यो वातावरण दिएका छौँ।
सरकारको नेतृत्वमा रहिसकेपछि सरकारले तपाईँले आफूले भन्ने कुरा र प्रोसिड्योर त्यसै गरी, प्रक्रिया त्यसै गरी अगाडि बढाउने हो। विशेष गरी हामीले कानुनी राजको कुरा गर्दैछौँ भने।
हजुर।
तर नागरिक अझै भनौँ आन्दोलनमा जो दमनमा परे, जसमाथि बल प्रयोग भयो, जसको मृत्यु भयो, उसको परिवारले तत्कालको तत्काल न्यायको प्रत्याभूति हुनुपर्छ भन्ने अपेक्षा गर्छ। जसले मेरो छोरा, जसले मेरो छोरीमाथि दमन गर्यो, उसमाथि सरकारले कारवाही गर्नका लागि किन ढिलो गर्छ भनेर आज तपाईँलाई मन्त्रालयमै पुगेर प्रश्न गर्नेहरू छन्। माइतीघर मण्डलमा धरना बसिरहेका, अनसन बसिरहेकाहरूले प्रश्न सोधिरहेको पनि त्यही नै हो। आयोग भनेर कतै तपाईँले विषयान्तर त गर्नुभएको होइन?
होइन, आयोग त अब यो संसारभरि चलेको यसरी नै हुन्छ यसमा होइन। यो जाँचबुझ आयोग, ट्रुथ कमिसनहरू होइन, प्रोब कमिसन्सहरू यो संसारभरि नै चलेको यही नै हो। त्यसले ठुल्ठुला घटना भइसकेपछि त्यसले न्याय पाउने हकलाई नै सुनिश्चित गर्नको लागि चाहिँ गर्ने हो। किन भन्दा त्यसको म्यान्डेट नै त्यही मात्रै छ। उसले एउटा सामान्य फौजदारी अनुसन्धानबाट गर्दाखेरि एउटा वारदात स्पेसिफिक भएर गर्छ सबै विषयवस्तुहरू यहाँ, किन भन्दा धेरै ठुलो स्केलको भयो नि त, सबै विषयवस्तुलाई समग्रतामा पनि हेरेर अनि घटना विशेष एउटा वारदातलाई एउटा एक ठाउँको घटना, एक ठाउँको मानवीय क्षति, अब सामूहिक रूपमा भएको मानवीय क्षति, यो सबै कुराहरू कनेक्टेड फर्ममा के देखिन्छ र इन्डिभिजुअल फर्ममा के देखिन्छ, नीतिगत तहमा के देखिन्छ र अपरेसनल लेभलमा के देखिन्छ, एक्जिक्युसनको तहमा के देखिन्छ, यो सबैको चाहिँ पिक्चर आइसकेपछि कहिलेकाहीँ यी हामीले सोचेको भन्दा पनि जस्तो अहिले मान्छेले हत्या भनेर भन्ला होइन, हत्या मात्रै नभएर मानवता विरुद्धको अपराध पनि त हुन सक्ला नि, अहिले नरसंहार भनिएको छ होइन। यो कुराहरू चाहिँ हजुर, अब यो कुराहरू चाहिँ अब यो ठुलो व्यापक स्केलमा भएको चाहिँ घटना भए हुनाले यसलाई आयोग जस्तो संयन्त्र जसलाई चाहिँ अधिकार, पर्याप्त अधिकार दिएको छ, छुट्टै ऐनले त्यसलाई चाहिँ अधिकार दिएको छ, म्यान्डेटहरू पनि दिएको छ।
यो कुरा त तपाईँले आफैले पनि त्यति बेला भन्नुभयो।
खालि हामीले राजपत्रमा प्रकाशित गरेको टिओआर मात्रै होइन नि, अरू त ऐनले दिएको छ नि। हामीले स्रोत साधन उपलब्ध गराएको छ, हामीले मन्त्री स्तरको चाहिँ पोर्टफोलियो मर्यादाक्रम दिएको छ भनेको उच्च स्तरीय दिएको छ, पूर्व न्यायाधीशलाई बनाएको छ, त्यसमा अरू अध्यक्ष चाहिँ मन्त्री स्तरको हुनुहुन्छ, सदस्यहरू राज्य मन्त्री स्तरको हुनुहुन्छ, उहाँहरूलाई धेरै अधिकार दिएको छ, बयान गराउन सक्नुहुन्छ, उहाँहरूले अरू फिल्डमा गएर अरू चाहिँ जाँचबुझ सम्बन्धी धेरै कामहरू गर्न सक्नुहुन्छ। हो, यसरी चाहिँ अझै त्यो न्याय पाउने हक सुनिश्चित हुन्छ भन्ने चाहिँ सरकारको हो। किन भन्दा यो त्यहाँ एउटा रेगुलर मेकानिजमले पनि ह्यान्डल गर्न नसकिने स्केलको ठुल्ठुलो घटना घट्या हुनाले
बहालवाला प्रधानमन्त्री सुशीला कार्की 23 गते वा 24 गते सडकमा उभिएर यो हत्या भयो, नरसंहार भयो, तत्कालीन सरकारका प्रमुख र सरकारमा रहेका अन्य पदाधिकारीहरूमाथि कारवाही हुनुपर्छ भनेर जसरी उहाँले भन्नुभयो, तपाईँले यही कार्यक्रममा जसरी भन्नुभयो, त्यो कुरा सडकमा बसेर भन्नु र सत्तामा बसेर भन्नुमा चाहिँ फरक हुने रहेछ। त्यो जिम्मेवारी, संवैधानिक दायित्व यी लगायतका कारणले अलिकति फरक पर्ने रहेछ।
होइन। होइन, यस्तो यो त परिस्थितिको कुरा हो। जस्तो चाहिँ हामीले परिस्थिति भड्केर सम्हाल्न नसकिने ठाउँमा पुर्याउनु भएन नि, हामीले यसलाई चाहिँ द्वन्द्व दोहोरिने र चाहिँ फेरि राष्ट्रिय सुरक्षा चुनौतीहरू थपिने, देश चाहिँ खतरामा पर्छ कि होइन, राष्ट्रिय चुनौती, राष्ट्रिय सुरक्षा चुनौती थपिन्छन् कि थपिँदैनन्, परिस्थिति भड्किन्छ कि भड्किन्न, स्थिति सामान्यीकरण हुनलाई के कुराले बढी मद्दत गर्छ, अहिलेको हाम्रो चोइस भनेको त्यो हो। सरकार त जिम्मेवार हुनु पर्यो। हामीले चाहिँ राज्यको पनि बाँच्न पाउने अधिकार छ, हाम्रो पहिलो चाहिँ राज्यको बाँच्न पाउने अधिकार, राज्य जोगाउने, राष्ट्र जोगाउने कुरा हाम्रो पहिलो हो। अनि चाहिँ हरेक नागरिकको पनि बाँच्न पाउने अधिकार छ, हरेक नागरिकको पनि बाँच्न पाउने अधिकार, सम्मानित रूपमा बाँच्न पाउने अधिकार, न्याय पाउने अधिकार हामीले त्यसको जगेर्ना गर्नुपर्छ। यो दुइटै अधिकारको जगेर्ना गर्ने, राष्ट्रको पनि बाँच्न पाउने अधिकार जगेर्ना गर्ने, राष्ट्रियतामाथि खलल पुग्ने, राष्ट्रिय सुरक्षामाथि खलल पुग्ने, सार्वजनिक सुरक्षामाथि खलल पुग्ने काम पनि केही हुन दिनु भएन। यतापट्टि हरेक नागरिकको जीवधनको रक्षा गर्नु पर्यो, सम्पत्तिको रक्षा गर्नु पर्यो, उहाँहरूलाई पनि न्याय दिनु पर्यो। हो, यो दुईवटा ब्यालेन्सबाट हिँड्नुपर्छ। हामी सडकबाट डिमान्ड गर्दाखेरि इन्डिभिजुअलको राइट, कुनै वर्ग विशेष, समुदाय विशेषको राइटको अधिकारको कुरा बढी चाहिँ हुन्छ, किन भन्दा त्यो डिमान्ड साइड हो, एक साइड हो त्यो। तर सरकारमा बसेर हेर्दाखेरि त सरकारले त राज्यलाई पनि असफल हुन दिनु भएन, नागरिकलाई पनि अधिकारबाट विमुख गर्नु भएन, न्यायबाट विमुख गर्नु भएन। यो दुईवटा कुराको ब्यालेन्समा के उपयुक्त हुन्छ, के कुरा गर्दा स्थिति सामान्यीकरण हुन्छ, तत्काल शान्ति सुरक्षा केबाट प्राप्त हुन्छ र दीर्घकालीन रूपमा पनि शान्ति सुरक्षा सुशासन समृद्धि केबाट प्राप्त हुन्छ, यो दुईटै कोणबाट हेर्दाखेरि जे उपयुक्त हो त्यो विवेक पुऱ्याएर गर्ने कुरा हो, बुद्धिले मात्रै हुँदैन, विवेक पुऱ्याउनुपर्छ यसमा।
एक्ज्याक्टली। अहिले तपाईँ राज्य संयन्त्रको नेतृत्व तहमा, त्यो बागडोर सम्हाल्ने तहमा हुनुहुन्छ। यो राज्य संयन्त्रले कसरी काम गर्छ भन्ने एक खालको अब्जर्भेसन पनि तपाईँले लिनुभयो,
हजुर हजुर।
रिपोर्टिङहरू क्रमिक रूपमा लिई पनि राख्नु भएको छ। सरकारले पाएका म्यान्डेटहरू अनुसार मुख्यतः फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट छ, तपाईँहरूले पनि त्यही हिसाबले वातावरण बनाउँछु भन्दै हिँड्नु भएको छ, बोलिराख्नु भएको छ, काम पनि त्यसै अनुसार अगाडि बढाउनु भएको भन्ने हामीले अजम्पसन गर्न सक्छौँ। मुख्यतः सुरक्षा संयन्त्रले तपाईँहरूलाई अहिले गरिरहेको रिपोर्टिङले के भन्छ? अहिले सुरक्षा व्यवस्था कस्तो छ, थ्रेटहरू कस्ता कस्ता छन्, हाम्रो वातावरण सुधार्नका लागि अब के के गर्नुपर्छ, यो विषयमा प्रहरी प्रशासनको नेतृत्वको रिपोर्टिङ तपाईँहरूलाई आउँदाखेरि कस्तो आउँछ?
होइन, हामीले त अब रिपोर्ट सबै खालको लिन्छौँ। अब नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, हाम्रो राष्ट्रिय अनुसन्धान विभागले हामीलाई रिपोर्ट गरिराखेको हुन्छ, हाम्रो कर्मचारी प्रशासनले रिपोर्ट दिन्छ। अब कतिपय हामी अब जस्तो राष्ट्रिय सुरक्षा परिषद जस्तो त्यो निकायमा बैठक बस्दाखेरि अथवा हाम्रो केन्द्रीय सुरक्षा समिति भन्ने छ, त्यहाँ पनि नेपाली सेनाको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। यी ठाउँमा बसेर हेर्दाखेरि हामीले एउटा राष्ट्रिय सुरक्षा चुनौतीदेखि लिएर अरू चाहिँ सार्वजनिक सुरक्षाका विषयहरू सबै समग्रमा हामीले विश्लेषण गर्छौँ। त्यहाँबाट विश्लेषण गर्दाखेरि सुदृढ हुँदै गएको हामीले पाइराखेका छौँ। हामी चाहिँ स्थिति सामान्यकरणतर्फै छौँ, धेरै हदसम्म सामान्यकरण भएको छ। तत्काल चाहिँ द्वन्द्व दोहोरिने त्यस्तो अवस्था हामी आउन।
त्यसका लागि सरकारले हाम्रो संयन्त्रहरूले गरेका कामहरू 1 2 3 मा भन्दाखेरि के के काम गरियो र तपाईँले भने जस्तो अब सामान्यकरणतर्फ अगाडि बढिरहेको छ?
हजुर, पहिलो कुरा त अपिल हो नि, होइन? अब यो जुन सुशीला कार्कीको नेतृत्वमा सरकार आयो र त्यो सरकारले जे अपिल गर्यो, तत्काल चाहिँ द्वन्द्व भड्किने अवस्था त रहेन नि त। मान्छे त त्यो दिनदेखि त राजनीतिक हिंसामा त छैनन् नि त। पहिलो कुरा, ठुलो कुरा नै यही हो। यो सरकार नागरिक सरकार जन्मिनु, अब चुनाव गर्छौँ भन्नु, सुशासन दिन्छौँ, यही बिचमा पनि सुशासनका कामहरू हुन्छन्, शान्ति सुरक्षा दिन्छौँ भनेर अपिल हुनु, त्यो अपिल गर्नु, त्यो अपिल चाहिँ जनताले पत्याइदिए, होइन? पुरानो सरकारले भनेको भए त पत्याउँदैन थिए, नयाँ सरकारले भनेपछि पत्याए र त्यो सम्बन्धी कामहरू क्रमिक रूपमा अगाडि बढे। जस्तो पुलिसको अब स्रोत साधन त छैन र पनि नागरिकले दिनुभयो, सरकारले अपिल गर्यो, नागरिकले चाहिँ पुलिस पोस्टहरू रिभाइभ गर्नको लागि धेरै मद्दत गर्नुभयो, होइन? सरकारले पुग्दा सरकारको आफ्ना कतिपय टेक्निकलिटी छन्, त्यो टेक्निकलिटी भन्दा अब नागरिक स्तरबाटै गैर यो चाहिँ निजी क्षेत्रबाटै मद्दत गर्नुभयो। अहिले धेरै कुराहरू इम्प्रुभ भइसकेका छ, धेरैवटा अफिसहरू, विस्थापित अफिसहरू चाहिँ अधिकांश अब चाहिँ पुनर्स्थापित भइसकेका छन्। उहाँहरूका लत्ता कपडा, उहाँहरूको भेहिकल, उहाँका इक्विपमेन्ट, होइन, बिस्तारै हामीले तिनीहरू पनि जसोतसो हामीले काम चलाउँदैछौँ अहिले, होइन? त्यसबाट अब त्यो जगेर्ना हुँदैछ, सेवा सुचारू भइराखेको छ। अब सेवा सुचारू हुँदा बित्तिकै जनताको जनविश्वास बढ्ने भयो, राज्यप्रतिको विश्वास त फेरि बढ्ने भयो। अनि पछि त्यो दिनमा जुन एउटा गुमेको प्रतिष्ठा थियो, मोराल थियो, त्यो गुमेको मोराल फेरि प्राप्त भइराखेको छ, त्यसको पनि जगेर्ना भइराखेको छ।
यसमा दुईटा प्रश्न कनेक्ट हुन्छ होला जस्तो लाग्छ।
भनेपछि अब हजुर
एउटा त्यही प्रहरी प्रशासनसँग तपाईँले काम गरिरहनु भएको छ, त्यो सङ्गठनसँग काम गरिरहनु भएको छ जसले सुरक्षाको वातावरण बनाउने र नागरिकमा विश्वास दिलाउने काम गरिरहेको छ। त्यो जवान जो सडकमा आएर आन्दोलनको क्रममा सुरक्षा व्यवस्था बनाउनका लागि भनेर जवान जो सडकमा आयो, उसले देखेको छ कि आफ्नै साथीलाई कसैले कुटी कुटी मारेको छ वा खोलामा लखेटेको छ। उसले तपाईँलाई आज आफ्नै विभागीय मन्त्रीको रूपमा सल्युट गरिराखेको छ, बाँचेको भएर। उसको मनोबल के छ, उसको आँखामा के देख्नुहुन्छ? अर्को, ती घाइतेहरू पनि पुगिरहेका छन् तपाईँकोमा, तपाईँसँग गुजारिस लिएर, जसले देखेको छ आफ्ना साथीहरूको निधारमा छातीमा बारम्बार गोली दागिएको छ, ती मरेका छन्, आफ्नै खुट्टामा गोली लागेको छ अथवा आफ्नो पेटमा गोली लागेको छ, उसको उपचार अब कसरी हुन्छ, जिन्दगी कसरी चल्छ भनेर उसले भ्याउ पाउन सकेको छैन। उसको आँखामा के देख्नुहुन्छ?
उहाँहरूको त के छ भने अब एकैचोटि अब कसैले पनि खोजे जस्तो त हुँदैन, कहीँ पनि हुँदैन, कुनै पनि संसारमा हुँदैन। र पहिलाका भन्दा उहाँहरू अहिलेको चाहिँ राम्रो गरिरहनु भएको छ है, विशेष रूपमा ध्यान दिनुभएको छ है, इमान्दारितापूर्वक काम गर्नुभएको छ है भन्नु नै ठुलो कुरो हो नि त। पहिलाकोसँग तुलना गर्ने हो, त्योभन्दा चाहिँ अलि राम्रो छ, राम्रो गर्दै हुनुहुन्छ, सुदृढ भइरहेछ, यता उन्मुख छ भन्ने कुरा नै ठुलो कुरो हो। त्यो त हामीले अनुभूति दिएको छ नि।
मैले सोधेको प्रश्नको जवाफ मैले के खोजेको हो भने त्यो जवानको आँखामा तपाईँ के देख्नुहुन्छ, त्यो घाइतेको आँखामा तपाईँ के देख्नुहुन्छ?
हजुर हजुर, होइन जवानको आँखामा त्यही हो, होइन त्यही नै हो। यति चाहिँ अरू को छ त उपलब्ध विकल्पमध्ये त यही नै हो होइन। हामीले आंशिक रूपमा त पुरा गर्दै गएका छौँ नि, पूर्ण रूपमा पुरा हुन त अलि गाह्रो पनि हुन्छ, त्यो त हामीले गर्दै जाने हो, त्यसलाई एकैचोटि सबै प्राप्त नहोला, तर क्रमिक रूपमा हामीले राम्रै गरिरहेछौँ, त्यो कुरा उहाँहरूले अनुभूति गर्नुभएको छ। त्यो चाहिँ अहिले यो सरकार चाहिँ जसको मनोबल खस्किएको थियो सुरक्षा फौजको, उहाँहरूले पनि त अभिभावक नपाए जस्तो महसुस गर्नुभएको थियो, सरकारलाई अभिभावक जस्तो महसुस गर्न छोड्नु भएको थियो त्यतिखेरको सरकारलाई। उहाँहरूले पनि यो सरकार चाहिँ अभिभावक हो है, हाम्रो बारेमा यो सरकारले राम्रो गर्दैछ भन्ने चाहिँ यता नागरिक जो आन्दोलनमा हुनुहुन्थ्यो, विद्रोहमा हुनुहुन्थ्यो र जसले चाहिँ दमन बेहोर्नु पर्यो नागरिक, उहाँहरूको अब शहीद परिवार होइन, मृतक परिवार, घाइतेहरू, उहाँहरूले पनि यो सरकारले हामीलाई विशेष रूपमा हेर्दै छ, गर्दैछ भन्ने कुराको अनुभूति त छ नि त अहिले दुवैलाई छ।
दुवैलाई सोझै रूपमा भन्दाखेरि क्याटेगोरिकली भनौँ न, प्रहरी सङ्गठनको त्यो जवान जसले देख्यो आफ्नै साथी अथवा आफ्नो सिनियरलाई लखेटिएको छ, कुटिएको छ, मारिएको छ, खोलामा ढुङ्गा हानिएको छ, त्यो जवानले मेरो आँखाको आँसु यो सरकारले पुछ्दैछ भन्ने अनुभव गर्दैछ।
हजुर, अब दुवैलाई हजुर होइन, यस्तो छ, प्रत्येक हामीले एकदम यो इन्डिभिजुअलिस्ट भएर हेरेका छौँ होइन। जे भए पनि यो देशको नागरिक हो नि त, यो मातृभूमिको विकल्प छैन नि होइन। आखिर यही नेपालीले नै बनाउने हो नि, कसैले बनाउनु त होइन। यही नेपालभित्रको मातृभूमिको सेवा गर्ने उपलब्ध मान्छेहरूमध्ये अहिले उहाँहरू नै हो, यही सरकार नै हो। उहाँहरूले चाहिँ तुलनात्मक हिसाबले राम्रै गरिरहनु भएको छ भनिसकेपछि अब त्यो एकदम व्यक्तिवादी भएर त भएन नि त, किन भन्दा ऊ व्यक्तिगत कुरा मात्रै रहेन नि, देश जोगाउनलाई चाहिँ यति पनि गरिदिने मान्छेहरू छ कि छैन तुलनात्मक रूपमा अहिलेको चाहिँ रियालिटीमा, पोलिटिकल रियालिटीमा भन्दाखेरि।
मैले एम्पेथेटिक भएर एउटा गृहमन्त्री मात्रै होइन, व्यक्ति पनि हो तपाईँ। तपाईँले त्यो जवानको मर्म कति बुझ्नु भएको छ मैले जान्न चाहेको, जसले ड्रेस खोज्दैछ, जसले आफ्नो भवनमा जाने कि नजाने भनेर सोचिरहेको छ, ऊ चौकीमा बस्ने कि नबस्ने भनेर अहिले सोचिरहेको छ।
अब यो चाहिँ मनोबल खस्किएको भन्ने यो गीत चाहिँ धेरै नगाउँ भन्ने छ खासमा। यत्तिकै भाष्यको रूपमा अहिले त त्यही छ नि, एउटा भाष्य बनाएपछि त्यो भाष्य जानी नजानी स्वतः आइरहेको छ नि, त्यस्तो चाहिँ गीत गाइदिनु भएन भन्ने छ
त्यसकारण मैले सोधेको, तपाईँलाई मैले के सोधिनँ भने प्रहरी प्रमुखले के भन्दै हुनुहुन्छ, उपप्रमुखले के भन्दै हुनुहुन्छ भनेर मैले सोधिनँ। मैले जवानको कुरा गरेँ जो फिल्डमा हुन्छ, जो तपाईँलाई चुनाव गर्दै गर्दा मतदान केन्द्रहरूमा पुग्नुपर्नेछ, उसले त पब्लिकसँग कम्युनिकेट गर्छ, सञ्चार गर्छ, संवाद गर्छ, उसले वातावरण बनाउँछ। राज्यको उपस्थिति देखाउने भनेको त्यो जवान।
होइन। यसमा अझै स्पष्ट हुन चाहनुहुन्छ भनेदेखि त अब पहिलो कुरा भनेको वर्दीधारीलाई जुन किसिमको व्यवहार गरिन्थ्यो सुरुमा, मैले त्यस्ता शब्द प्रयोग गर्नु उचित हुँदैन होइन। हस्तक्षेप गरिन्थ्यो, जसरी हेरिन्थ्यो त्यो हेराइ अहिले छैन नि। अहिले संस्कार नै बदलिया छ नि, नेतृत्व तहबाट वर्दीधारीलाई हेर्ने दृष्टिकोण नै बदलिया छ। अहिले सम्मानको दृष्टिकोणले हेरिन्छ, साँचो अर्थमा उहाँहरू राष्ट्रसेवक हो, जनसेवक हो भनेर हेरिन्छ। पहिला के ढङ्गले हेरिन्थ्यो विचार गरौँ न, त्यहाँ कसरी हस्तक्षेप गरिन्थ्यो, कोही चाहिँ पक्षपात कति हुन्थ्यो, आफ्ना र पराई भनेर कसरी छुट्याइन्थ्यो, त्यो त गरिया छैन नि अहिले। उहाँहरूको आत्मसम्मान बढाउने त त्यही होला नि त। उहाँ त पहिल्यै आफू चाहिँ एग्री गरेर आउनु भएको छ नि, मेरो पद यो हो, मेरो दर्जा यो हो, मैले पाउने तलब यति हो, यो भित्र चाहिँ म सन्तुष्ट हुन्छु भनेर आउनु भएको छ। भनेपछि त्यो एउटा उहाँहरूको पेसागत एउटा मर्यादाभित्र रहेर काम गर्छु, राष्ट्रसेवा गर्छु भनेर आएका मान्छेहरूमाथि जुन किसिमको दुरुपयोग हुन्थ्यो नि, त्यो दुरुपयोग त आज हुन दिया छैन नि त।
सही, त्यो राम्रो कुरा भयो।
अनि त्यो पहिलो मनोबल बढ्ने भनेको त्यहाँबाट हो। त्यो कुरा त आज कसैले प्रश्न गर्न सक्छ र?
अर्को प्रश्न चाहिँ उसले के सोध्ला भने मेरो चौकी जलाउने माथि कारवाही चाहिँ त्यही आयोग पर्खेरै हुन्छ कि?
अहिले भइरहेको छ त यसमा। अब कि यो बाहिर अतिरञ्जना होइन, यो त हामी त यो सरकार अहिले केही हदसम्म यस्तो खालको अफवाहहरूको, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको शिकार पनि भइरहेको छ होइन। त्यसमा चाहिँ हजुर हामीसँग कुनै सङ्गठन छैन, मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई काउन्टर गर्ने हामीसँग संयन्त्र बनाउन त्यसलाई हामीले प्राथमिकता दिएनौँ, तर हामीमाथि प्रहार त्यहाँबाट भइरहेछ।
त्यसकारण प्रश्न पारिदिनुहोस्
सामाजिक सञ्जालमा अनेक थरी होइन, एउटा गृहमन्त्रीलाई कसरी चाहिँ के भनिया छ आज होइन?
सरकारमाथि।
गृहमन्त्रीलाई हेर्नुहोस् न, फलानुको गृहमन्त्री फलानुले बर्खास्त गर्दैछ अरे, यस्ता टपरटोइया पत्रु समाचारको पछाडि छ। जब गृहमन्त्रीलाई यसो भन्छ भनेपछि अरू प्रहरी प्रशासनको फोर्सको मनोबल कहाँ बढ्छ? मनोबल बढाउने हो भनेदेखि त पहिला त एउटा गृहमन्त्री जे हो जसरी आयो, गृहमन्त्री त कसले, सुशीला कार्कीले छनौट गरेको मान्छे हो नि। सुशीला कार्की प्रधानमन्त्रीले विश्वास गरेको मान्छे हो र अरूबाट पनि विश्वास जित्नलाई उसले बिस्तारै चाहिँ एउटा चाहिँ प्रणालीभित्र रहेर प्रणालीलाई नभत्काइकन, सामाजिक राजनीतिक यो सन्तुलन नखलबलाइकन नेभिगेट गर्दैछ। त्यसमा त मैले दिन प्रतिदिन सुधार गर्दैछु नि। तर आज हेर्नुहोस् त कसैले चिर्यो त्यसमा कुनै समाचार बन्यो?
हो, त्यसकारण नै यसका विषयमा तपाईँका स्पष्ट जवाफहरू आउन् भनेरै म यो जवाफ सुनि पनि रहेको छु र प्रश्न पनि राखिरहेको छु, ताकि तपाईँले नै भन्नुभयो त्यो स्टेटमेन्ट गृहमन्त्री कसको भनेर प्रचार गरिएको छ भनिदिनुहोस्।
हजुर हो
तपाईँ आन्दोलनको म्यान्डेटबाट गृहमन्त्री, देशको गृहमन्त्री बन्नुभयो।
हजुर
सडकमा तपाईँ सुशासनको वकालत गर्नुहुन्थ्यो, भ्रष्टाचार विरुद्ध वकालत गर्नुहुन्थ्यो, आवाज बुलन्द गर्नुहुन्थ्यो र न्याय निरूपण हुने ठाउँमा पनि तपाईँको त्यो किसिमको उपस्थिति थियो। त्यसकारण तपाईँलाई चुनिएको गृहमन्त्री।
हो
अरू केही छ र?
छैन। तर चाहिँ आम रूपमा जे खालका भाष्यहरू बनाइन्छन् त्यो एकदम गलत भइरहेछ। ती भाष्यमाथि, ती रिपोर्टरमाथि, ती सम्पादकमाथि, ती सञ्चार माध्यममाथि समाचार बन्नु पर्यो। अब जसले यस्तो खालको फेक न्युजहरू उत्पादन गर्छन्, जसले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन दिइराखेका छ, स्प्रेड गरिरहेछन्, त्यहाँ कस्ता खालका सम्पादकहरू बसिरह होलान् होइन? ती सम्पादकहरूको बारेमा पनि न्युज भन्नुभयो। जसरी आज चाहिँ सार्वजनिक पदमा म छु, मेरो बारेमा हुनुपर्छ, बन्नुपर्छ समाचार, मलाई पनि आलोचनात्मक हिसाबले हेर्नुपर्छ। त्यसै गरी सम्पादकको पद भने सानो पद होइन नि, यत्रो समाजलाई सूचना दिने, भाष्य निर्माण गर्ने। अब सम्पादकहरूमाथि पनि समाचार बन्नुपर्ने, सञ्चार माध्यममाथि पनि कुनै समाचारमाथि पनि समाचार बन्नुपर्ने स्थिति चाहिँ देख्छु। किन भन्दा जब एउटा कुनै समाचारले पनि एउटा चाहिँ कसैको चरित्र हत्या गरेर वारदात पो हो कि कतै अशोभनीय छ, कहीँ चाहिँ वारदात भइरहेछ, एउटा समाचारको माध्यमबाट पनि वारदात भएको छ भने कसैको चरित्र हत्या गर्नु, कुनै पदको चाहिँ मर्यादा गिराउनु भनेको त आखिरी कुनै पदको मर्यादा छैन भनेदेखि राज्य विघटन हुने त्यही गरी त हो नि। जब राजकीय पदहरू चाहिँ लाई अमर्यादित बनाउँदै गइन्छ भने र हरेक व्यक्तित्वलाई चाहिँ ढाल्दै गइन्छ भनेदेखि आलोचनाको नाममा चाहिँ मिथ्या सूचना प्रवाह गरेर हरेक व्यक्तित्वलाई ढाल्दै गइन्छ भने समाज पनि एकैचोटि विघटन हुन्छ, राज्य पनि विघटन हुन्छ। फेलियर स्टेट, फेलियर समाज दुइटै एकैचोटि हुनसक्छ। त्यस कारणले यो कुरामा पनि अब ध्यान जानुपर्छ।
एक्ज्याक्टली, तपाईँको कुराबाट म अनुभूत गर्न सक्छु, तपाईँ आफै पनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, मिथ्या सूचना लगायतका कारण प्रभावित हुनुभयो, पीडित पनि हुनुभयो। राज्यको यो तहमा बसेको व्यक्ति माथि पनि यस किसिमको हुन्छ भने एउटा आम नागरिक एउटा व्यक्तिमाथि कस्तो खालको बित्छ होला भन्ने अनुमान गर्न सक्छु। सरकारले त्यसतर्फ काम गर्न चाहिँ सकेका छैन। तपाईँले आफैले भन्नुभयो हामीसँग संयन्त्र छैन।
होइन, हाम्रा त आफ्ना एजेन्सीहरूले काम गर्ने कुरा हो, त्यसमा चाहिँ अब बहस त चल्ने भयो नि, त्यस्ता विषयहरूमा बहस चल्ने भयो। किन भन्दा एउटा मूलधारको भाष्य नै बन्न नसकिने भएपछि त हामी सबै जोडिने, नेपालीहरू सबै जोडिएपछि नै राष्ट्र बन्या हो नि। संविधानमा पनि त्यही परिभाषा छ, नेपाली सबैलाई जोड्ने मूल प्रवाहको भाष्य नै बन्न नदिने भनेपछि त्यो कुरा चाहिँ त्यो टुक्रिन दिन त भएन नि। त्यो भाष्य टुक्रिएपछि त हामी देश भौतिक रूपमा टुक्रिने कुरा हुन्छ नि।
एकदम सही,
पहिला त भाष्य टुक्रिन्छ, भाष्य टुक्रिनु भएन नि, भाष्यमा चाहिँ विष त रोप्नु भएन नि, भाष्यलाई त पवित्र बनाउनु पर्यो नि। एउटा कुनै मूलभूत भाष्य त एकदम त्यो त पवित्र नै बन्नुपर्छ नि, तब न राष्ट्रियताको जगेर्ना हुन्छ।
एक्ज्याक्टली, त्यसलाई जोगाउनुपर्छ। त्यो स्टेटका तर्फबाट मात्रै होइन, राज्यका नागरिक तहमा रहेका विभिन्न सरोकारवाला समूहहरू, समुदाय सबैले नै हो।
हजुर, त्यसमा नागरिकको पनि सहयोग चाहिन्छ। हजुर
अघिको प्रश्नमा अलिकति छिचोलेर त्यसपछि हामी निर्वाचनमा जान्छौँ। सङ्गठनको कुरा अलिकति गऱ्यौँ। तपाईँले असोजको 28-29 माइतीघर मण्डलमा पुगेर एकजना अनसन बसिरहेका युवकलाई सम्बोधन गर्दै राज्यका तर्फबाट भएको दमनमा संलग्नहरूमाथि कारबाहीका लागि स्टेटले, राज्यले अर्ग्यानिक विधि प्रयोग गरिरहेको छ भनेर भन्नुभएको थियो।
हजुर,
मलाई त्यो बडा इन्ट्रेस्टिङ लागेको थियो, अर्ग्यानिक विधि। त्यो अर्ग्यानिक विधिको बारेमा अलिकति बताइदिनुहुन्छ? मान्छेलाई चासो छ, कसरी गर्दैछ त राज्यले अनुसन्धान कारबाही?
राज्यले स्टन्ट गर्ने होइन भन्ने हो। अहिले त स्टन्टको डिमान्ड छ होइन, गृहमन्त्रीले त यस्तो गरिदिनु पर्थ्यो, गृहमन्त्रीले आदेश दिएपछि सबै चिज हुन्छ भन्ने छ नि। गृहमन्त्रीले गर्ने कुरा भनेको बटम अप नै, एप्रोचलाई नै ध्यान दिने हो मूलत। टप डाउन पनि गर्नुपर्छ, माथिबाट हस्तक्षेप गर्नुपर्ने, नीतिगत हस्तक्षेप भनौँ सहजीकरण गर्ने कुराहरू, निर्देशन दिने कुराहरू होलान्, तर चाहिँ तलबाट प्रत्येकलाई अख्तियारी दिएको छ त, त्यो अख्तियारीको प्रयोग त्यही ढङ्गले हुनु पर्यो नि त, त्यहीँबाट जगेर्ना गर्दै गर्दै आउनु पर्यो नि। त्यो भयो भने राज्य पनि बलियो हुन्छ, समाज पनि बलियो हुन्छ, समाजले पनि आफ्नो कर्तव्यको पनि अनुभूति गर्नु पर्यो नि। अधिकार माग्नेले सिधै गृहमन्त्रीसँग अधिकार माग्न आउनुभन्दा पनि संयन्त्रहरू तय गरेका छ भने, आफूसँग सूचना छ, प्रमाण छ, आफू पीडित भएको छ भने त्यो अर्ग्यानिक वेमा तलैबाट चाहिँ त्यसलाई जगेर्ना गर्दै ल्याउनु पर्यो। त्यो गरेपछि सरकार र नागरिक सबै जोडिन्छ। त्यो हुँदा बित्तिकै धेरै कुराहरू आफसे आफ चाहिँ करेक्सन हुँदै जान्छ। त्यस कारणले यहाँ नागरिकलाई र सरकारलाई तलैदेखि जोड्ने त्यो भावना, त्यो एउटा चाहिँ जिम्मेवारी बोध चाहिँ सहित काम गर्यो भनेदेखि अहिले यिनै घटनाको सम्बन्धमा पनि र कसैलाई चित्त बुझेन कुनै कुराको सम्बन्धमा पीडित भएको महसुस गरियो भने पहिला त हाम्रा संयन्त्रहरूमा जानु पर्यो नि त। संयन्त्रहरूमा गएर रोकियो भनेदेखि त्यसमाथि पनि केही होला, क्रमबद्ध रूपमा आउनु पर्यो नि त। हुँदै हुँदै गर्दाखेरि अब गृहमन्त्रीको ध्यानाकर्षण हुनुपर्ने, गृहमन्त्रीले निर्देशन दिनुपर्ने तहको अथवा नीतिगत केही सुधार सुदृढीकरण गर्नुपर्ने विषय, कानुन सुधार गर्नुपर्ने विषय हो भने त्यसरी हेरियो भनेदेखि चाहिँ त्यो राज्यका सबै संयन्त्रले काम पाउँछन्, सबै नागरिकहरू त्यहाँ जोडिन्छन् पनि। नत्र एकैचोटि गृहमन्त्रीसँग मात्रै अपेक्षा राख्ने, गृहमन्त्रीलाई भनेपछि सबै हुन्छ भन्यो भने त्यो चाहिँ अर्ग्यानिक वे चाहिँ होइन।
मलाई अलिकति तपाईँसँग यतिन्जेल संवाद गरिरहँदा अनुभव भएको, please correct me if I'm wrong, गृहमन्त्रीज्यूका नाताले तपाईँ दबावको पहाडहरूले अलि धेरै घेरिनु भएको हो कि? गृहमन्त्रीज्यूका नाताले तपाईँ दबावको पहाडहरूले अलि धेरै घेरिनु भएको हो कि?
त्यो त अहिले गृहमन्त्रीको पद त सायद सधैँ यस्तै नै होला। यो स्टेक होल्डरहरू धेरै छन्, अब स्टेक होल्डरका पनि एउटाको माग र अर्कोको माग त मिल्दैन फेरि, होइन? भनेपछि अब परस्पर विरोधी पनि हुन्छन् नि मागहरू। एउटा साइडले, एउटा वर्गले एकचोटि आएर भन्नुहुन्छ, फेरि अर्को वर्गको कुरा सुन्यो भने होइन उसलाई त तुरुन्तै पक्राउ गर्नु पर्थ्यो। उद्योगी व्यवसायको भनौँ न, उद्योगी व्यवसाय आउनुहुन्छ, आफ्नो चाहिँ त्यत्रो व्यापार व्यवसाय सबै चौपट भएको छ, आगजनी भएको छ, नष्ट भएको छ, हामीलाई यसो गरिदिनु पर्यो, तत्काल चाहिँ पक्राउ गर्नु पर्यो, कारवाही हुनु पर्यो भन्नु होला, होइन? फेरि आन्दोलनकारीको साइडबाट आउनुभयो भने होइन यो त चाहिँ विद्रोहमा यस्तो हुन्छ, यो चाहिँ गरिदिनु भएन अहिले भन्नु होला। भनेपछि यस्तो त चाहिँ विभिन्न कोण, फेरि त्यसैमा चाहिँ अर्को मानवाधिकारवादी समुदाय आउनु होला, अर्को त्यसैमा फेरि फोरेन डेलिगेट्सहरू आउनु होला, समाजका विविध तह तबका हो, त्यसैमा पत्रकारिता जगतको साथीहरू आउनु होला, पत्रकारिता जगतका पनि आफ्ना आयाम छन्, कसैको एउटा एङ्गल हुन्छ, कसैको अर्को एङ्गल हुन्छ। अब यो सबैलाई सन्तुलनमा लिएर हिँड्ने हो। त्यस कारणले मेरो भूमिका भनेको गृहमन्त्रीको भूमिका खास गरेर पहिलो कुरा त स्थितिलाई चाहिँ भड्किन दिनु भएन नि। स्थितिले त नभड्किएपछि अनि त्यसपछि चाहिँ कानुन कार्यान्वयन पनि हुनु पर्यो। कानुन कार्यान्वयन हुँदाखेरि समाजमा शान्ति सुरक्षा कायम हुनु पर्यो, राष्ट्रिय सुरक्षामा पनि कहीँ दखल दिनु भएन। त्यसपछि चाहिँ सुशासनका इन्डिकेटर्सहरू हामीले सबै मिट गर्दै जानु पर्यो। त्यसपछि चाहिँ फेरि विकास पनि देखिनु पर्यो। सुशासन भनेर यथावस्थामा बस्ने कुरा भएन, विकास समृद्धि हुनु पर्यो, आफ्नो मौलिकताको जगेर्ना हुनु पर्यो, आफ्नो प्रणालीको जगेर्ना हुनु पर्यो। त्यसपछि यो प्रभावमा फेरि चाहिँ सरकारले मात्रै गरेर भएन, नागरिक पनि जोडिनु पर्यो, सरकार र नागरिक जोड्नु पर्यो नि, तब न राष्ट्र हुन्छ नि।
एक्ज्याक्टली,
राज्य भन्नु र नागरिक भन्नु अलि अलग छ। राज्य र नागरिक दुईटालाई एक ठाउँ जोडियो भने राष्ट्र एउटा मूल प्रवाह, एउटै भाष्यमा हिँड्छौँ, एउटै चेतनामा हिँड्छौँ, एउटै लक्ष्यमा हिँड्छौँ। हो यो लक्ष्य पुरा गर्ने काम त गृहमन्त्रीको हो नि। यो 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 दिशानिर्देश गर्ने काम
एकदम त्यो एकदमै सही कुरा गर्नुभयो र सँगसँगै तपाईँले संवादकै क्रममा कतिपय जवाफहरूले नयाँ प्रश्न पनि जन्म दिन्छ। तपाईँले अघि एउटा शब्दको प्रयोग गर्नुभयो, स्टन्ट भन्ने। म आफै पनि सरकारमा रहेका मन्त्रीहरूले कुनै स्टन्ट गरोस् भन्ने म अपेक्षै गर्दिनँ, चाहना पनि राख्दिनँ, म त्यसलाई प्रेज पनि गर्दिनँ। यो सरकारबाट कुनै स्टन्ट भयो भनेर आरोप पनि आएको हो।
होइन। स्टन्ट कतिपयले चाहिँ स्टन्ट डिमान्ड गर्छन् होइन, भने नि कतिपयले भने नि
त्यो पासपोर्टको प्रसङ्गलाई कसैले जोडेका हुन्?
होइन, धेरै विषयहरूमा फलानुले भए यसो गर्थ्यो होइन, फलानु गृहमन्त्री हुँदा यसो गर्थ्यो, बरु चाहिँ जेलबाट निकालेर भयो भने उसैलाई बनाए भयो भन्ने टाइपका ट्रोल गरियो नि त कतिपयमा।
पासपोर्ट रोका यताउति केही भन्ने?
होइन? भनेपछि अब त्यस्तै
सरकारी संरचनाहरूबाट पासपोर्ट कसै कसैको पासपोर्ट रोक्का गरिएको भन्ने खबर प्रभावित भयो अनि त्यसलाई स्टन्ट भनियो। पछि बुझ्दा पासपोर्ट रोक्का गरिएको होइन रहेछ।
त्यो हजुर होइन, मेरो त्यही हो। यसलाई अझै विस्तारमा कुरा गरौँला, अर्ग्यानिक वेमै फङ्सन गर्नुपर्छ।
अर्ग्यानिक वे भनेको हाम्रो स्टेट मेकानिजमको स्थापित संयन्त्रहरू मार्फत कानुनतः विधि मुताबिक।
त्यही हो, सरकार र नागरिक चाहिँ जोडिँदै जानुपर्छ, त्यसलाई सुदृढ गर्दै जाने हो। सुदृढ गर्दै जाँदाखेरि कहीँ चाहिँ प्रयोगकै क्रममा केही चाहिँ तिता मिठा कुराहरू आए, अलि असफलताका सङ्केतहरू देखिए भने त्यो बिन्दुबाट फेरि सुधार गर्दै जानुपर्छ, अझ सुदृढ गर्दै जानुपर्छ। खालि तत्कालको तत्काल यो भएन फालिहालौँ, बिसाइहालौँ, अर्कोमा जाम जम्प गर्ने भनेको चाहिँ हुन्छ नि, कुनै चिज राम्रोसँग प्रयोगै गरेको छैन फेरि अर्कोतिर जम्प गर्यो, कुनै भाष्य।
तपाईँले मलाई मैले नसोधेको प्रश्नको जवाब दिँदै हुनुहुन्छ।
हजुर,
तपाईँलाई पनि फाल्नु पर्यो भनेर कसैले कुरा गरिरहेको हो र?
त्यो त यो बिचमा त्यस्तो त छैन, त्यस्तो छैन,
यो बिचमा कसैले गरेको हो?
त्यस्तो छैन, त्यो छैन, बेकार कुरा। यो पत्रु समाचारहरूको पछाडि धेरै लागिएको छ, त्यस्ता पत्रु समाचार उत्पादन गरिएको छ त्यो।
तपाईँले, म त लागेको छैन, तपाईँले नै जवाब नसोधी जवाब दिइसकेपछि कोट्याउन मन लाग्यो। आम सरी, तपाईँलाई जवाब दिन मन छैन भने हामी स्किप पनि गर्न सक्छौँ।
हजुर हजुर, होइन त्यो मैले हजुर
जेलबाट भागेका वा भगाइएकालाई गृहमन्त्री, प्रधानमन्त्री यावत चर्चाहरूको यो तपाईँले भन्नुभएको कुरासँग कतै कनेक्सन छ?
मतलब होइन, यो अहिले जे खालका यो अहिले सोसियल मिडियाहरूमा समाचारहरू जसरी आउँछन् नि, ती चाहिँ अलि धेरै नमिठा पनि छन्। एउटा राम्रो भावना लिएर काम गर्दै गर्दाखेरि अब हामीसँग त्यसलाई काउन्टर गर्ने कुनै मेकानिजम पनि छैन, हाम्रो प्राथमिकता त्यता भएन अहिले। तर अहिले चाहिँ मुख्य प्राथमिकता त्यसलाई जसले बनाएर हिँडेको छ, सोसियल मिडियालाई त्यो प्लेटफर्महरूलाई प्राथमिकता बनाएर हिँडेको छ भने अब एक किसिमको चाहिँ भाष्य स्थापित हुने समाजमा होइन, जे जस्तो काम गरे पनि। तर साँच्चीकै जसले चाहिँ अर्ग्यानिक वेमा काम गर्दैछ, एउटा प्रणालीको पनि जगेर्ना गर्दै त्यो प्रणालीको माध्यमबाट नै चाहिँ गलत प्रवृत्तिहरूलाई, गलत पात्रहरूलाई सम्बोधन गर्दै कानुनको दायरामा ल्याउँदै र सुशासनको एउटा सुनिश्चितताको लागि चाहिँ दीर्घकालीन रूपमा पनि कुनै चाहिँ त्यसले आत्मघाती नहुने गरी, तत्कालीन र दीर्घकालीन रूपमा आत्मघाती नहुने गरी त्यसरी काम गर्दै जाँदाको अवस्थामा जुन प्रणालीलाई रिइन्फोर्स गर्ने कुरामा जसरी कुरा बुझिदिनु पर्ने हुन्छ, त्यो चाहिँ त्यो अपेक्षित नै छ। यो सरकारमा जो भए पनि त्यो अपेक्षा हुँदो रहेछ।
सरकारको प्रतिनिधिका हिसाबले मैले तपाईँसँग अलि प्रष्टता पनि खोज्छु यो विषयमा, कृपया प्रश्न पारिदिनुहोस्। आन्दोलनका क्रममा नक्खु कारागारबाट निस्किएका कोही पात्र प्रधानमन्त्री बन्ने आकांक्षासहित सनरुफ भएको गाडीमा हात हल्लाउँदै निस्किएका थिए भन्ने सुन्नमा आयो। तिनका समर्थकहरू तपाईँप्रति अलि आक्रामक रूपमा खनिएका हुन्?
त्यो चाहिँ अहिले मैले मेरो आफ्नो भन्दा पनि मैले त आफ्नो औपचारिक संयन्त्रहरूभित्रको र अब खास गरेर अब एउटा देशको शान्ति सुरक्षाकै, राष्ट्रिय सुरक्षाकै विषयवस्तुमा केन्द्रित हुनुपर्ने हुन्छ। मैले त्यतापट्टि धेरै ध्यान लगाउनु भन्दा पनि त्यसलाई हामीले
ओके, ठिक छ। निर्वाचनको तयारी गर्नुपर्नेछ। अहिलेसम्म मूल दायित्व तपाईँमाथि अलिक धेरै कार्यभार छ। वातावरण बनाउनु पर्नेछ, सबैलाई संवादमा ल्याउनु पर्नेछ। देखिएका बाहेक नदेखिएका थ्रेटहरू पनि होलान्, हामीले नदेख्ने कामहरू पनि छन्। तपाईँ आजै जनकपुर प्रस्थान गर्दै हुनुहुन्छ। यो कार्यक्रम प्रसारण भइरहँदा तपाईँ जनकपुरमा हुनुहुनेछ, तपाईँसहित अरू केही मन्त्रीज्यूहरू। त्यो पनि केही हिसाबले नागरिक समाजसँग इन्गेजमेन्टका हिसाबले उहाँहरूलाई विश्वासमा लिने, विश्वास दिने, यो सबै काम भइ नै रहेको छ। अहिलेसम्म फागुन 21 को निर्वाचनको लागि तयारी भइरहँदा निर्वाचन हुन्छ भन्ने प्रश्न कतिको सामना गर्नुहुन्छ?
त्यो प्रश्न त्यसरी त सोध्न अब खासमा मिल्दैन। हाम्रो त म्यान्डेट नै त्यही हो होइन। राष्ट्रपतिज्यूले जुन म्यान्डेट दिनुभएको छ त्यो म्यान्डेटभन्दा दायाँ बायाँ हामी गर्न मिल्दैन। हाम्रो म्यान्डेट नै त्यही हो, हामीले निष्पक्ष निर्वाचन गराउनुपर्छ, पक्षधरता पनि देखिनु हुँदैन, शान्ति सुरक्षाको अनुभूति दिने कुरा हो, त्यसपछि अब निष्पक्षताको अनुभूति दिने कुरा हो। यसमा हामीले आफ्नो इफिसियन्सी पनि बढाउनुपर्छ। यो बिचमा हामीले कतिपय कुराहरू अब आफ्नो इफिसियन्सीको तहबाट पनि अझै बढी इफिसियन्ट कसरी बन्ने भनेर हेर्नुपर्ने हुन्छ र हामीले त्यो मिति सार्ने त हामीसँग त्यो छुट छैन। किन भन्दा यो संविधानले नै संसद विघटन भइसकेपछि 6 महिनाभित्र गर्नुपर्छ भन्ने कुरा लेख्या हुनाले त्यसलाई हामीले पालना गर्नै पर्छ। त्यही बमोजिम चाहिँ राष्ट्रपतिज्यूले घोषणा गर्नुभएको, त्यही अनुसार उहाँको हामीलाई म्यान्डेट प्राप्त भएको, त्यही म्यान्डेटमा सुशीला कार्कीको नियुक्ति भएको प्रधानमन्त्रीको रूपमा।
हो, तपाईसँग संवाद गर्न मलाई सजिलो के भने तपाईँ गृहमन्त्रीको भूमिकामा हुनुहुन्छ, सँगसँगै कानुनका ज्ञाता पनि। फागुन 21 गते कथम मेरो चाहना, हाम्रो चाहना 21 गते जसरी पनि हुनुपर्छ, यो सरकारले सफल बनाएरै छोड्नुपर्छ, त्यसबाहेक अर्को कुनै if but छैन। तर 21 गते निर्वाचन कथम भएन भने यो सरकारको वैधता सकियो।
संविधानमा चाहिँ दुईटा कुरा हुन्छ, एउटा चाहिँ म्यान्डेटोरी हुन्छ, एउटा चाहिँ डाइरेक्टरी प्रोभिजन हुन्छ। अब यो निर्वाचनको मिति यताउता सर्ने, थोरै सर्ने, धेरै कुरा होइन, थोरै सर्ने कुरालाई त्यसलाई चाहिँ पुरा पुरा अवैधानिक भन्न मिल्दैन, किन भन्दा त्योभन्दा अर्को वैधानिक विकल्प चाहिँ विकल्प नभइसकेको अवस्थामा यही सरकारले गर्ने कुरा हो। तर त्यो कुराको मैले कल्पना गरेको छैन अहिले। सर
सरकारका कुनै पनि मन्त्री वा मन्त्री परिषदको बैठक यावत छलफलहरूमा
हजुर, कहीँ कहीँ पनि त्यो हुनु हुँदैन। म गृहमन्त्रीको हैसियतले मैले जहाँ बोल्नुपर्ने, मैले गर्नुपर्ने भूमिकामा त्यो मिति सार्ने कुरामा सार्नु हुँदैन नै भनेर मैले अडान लिन्छु। मैले यस्तो कुरामा यो भित्र नै हामीले हरसम्भव प्रयासहरू गरेर, किन भन्दा कतिपय कुराहरू अरू स्टेक होल्डरको पनि मद्दत चाहिन्छ। सरकारले चाहेको चाहे गर्ने, तर स्टेक होल्डरले होइन हाम्रो तयारी छैन भन्नुभयो भने होइन, अथवा हामी यसमा आउने क्रममा छौँ, यो प्रवाहमा आउने क्रममा छौँ भन्नुभयो भने त्यो उहाँहरूको कुरा। तर हामी जसरी पनि उहाँहरूलाई वातावरण बनाइदिएर यो बिचमा चाहिँ यो चुनावी प्रतिस्पर्धामा आउनको लागि नै हामीले सबलीकरण गर्छौँ सबैलाई।
very nice, loud and clear.
हजुर,
त्यसो भनिसकेपछि अब सरकारले के के गर्यो निर्वाचन गर्नका लागि, गर्नुपर्ने के के कामहरू थिए जुन सरकारले गरिसक्यो र गर्न बाँकी छ?
अब पहिलो कुरा त अब द्वन्द्वकै बिचमा त निर्वाचन हुनै सक्दैन थियो। द्वन्द्वलाई त हामीले यो बिचमा राजनीतिक हिंसा हुन दिएका छैनौँ। राजनीतिक हिंसाकै कारणले रगत बग्न दिएका छैनौँ अहिले हामीले। त्यो खासै त्यस्तो देखिया छैन कतै पनि। अरू आपराधिक व्यक्तिगत अपराधहरू भयो होलान्, त्यो हुन दिएका छैनौँ। हाम्रो सबभन्दा ठुलो प्रयास त्यसैमा छ। निर्वाचनको लागि चाहिने पहिलो कुरा नै त्यही हो, स्थिति सामान्यीकरण हुनुपर्छ। स्थिति सामान्यीकरण भइसकेपछि अब सार्वजनिक सुरक्षाका कुराहरू, राष्ट्रिय सुरक्षाका विषयहरू, अब यी विषयलाई हामीले एउटा नियमित सरकारले जसरी ह्यान्डल गर्नुपर्ने थियो त्यही ढङ्गले नै हामीले गर्दै जाने कुरा हो। अब यो बिचमा अब सुशासनको मुद्दा एकदम प्रकट भएर आयो जेनजी विद्रोहपछि, त्यसलाई हामीले विशेष रूपमा सम्बोधन गर्नै पर्छ। किन भन्दा जो चाहिँ विद्रोहमा हुनुहुन्थ्यो, जेको लागि चाहिँ शहादत प्राप्त भयो, त्यो न्यायको लागि र चाहिँ सुशासनको लागि र भ्रष्टाचार मुक्त समाजको लागि, राज्य प्रणालीको लागि हो। त्यो मुद्दालाई हामीले विशेष रूपमा सम्बोधन गर्दै जाँदाखेरि विद्रोही पक्षहरू जसले विद्रोह गर्नुभयो उहाँहरू बढी आश्वस्त हुनुहुन्छ। त्यसपछि चाहिँ पुराना दलहरू जो चाहिँ खास गरेर दल तत्कालीन अवस्थामा जसको म्यान्डेट 5 वर्षको थियो, उहाँहरू त बिचमै उहाँहरूको म्यान्डेट भङ्ग भयो, विस्थापित हुनुभयो। उहाँहरूलाई पनि अब फ्रेस इलेक्सनमा म्यान्डेट लिन जानको लागि चाहिँ वातावरण छ भन्ने कुराको अनुभूति हामीले दिनुपर्छ। यो कुराहरू हामीले क्रमबद्ध रूपमा गर्दै गएका छौँ।
त्यसको लागि अलिक घनीभूत संवाद हुनुपर्ने, त्यसमा फर्मल मिटिङ्सहरू, बैठकहरू भइ त रहेको छ, तर त्यतिले नपुगेको हो कि?
पहिलो कुरा त हाम्रो प्राथमिकता एकैचोटि दलसँग भेट्दाखेरि जसलाई चाहिँ विस्थापित गरेको छ, विद्रोहीको कुरा छ नि त, विद्रोहीले यो चाहिँ म्यान्डेट भङ्ग गरेको कारणले आएको हो नि त यो सरकार, यो सरकार बन्नु परेको कारणै त्यही हो नि। भनेपछि यो विद्रोहीलाई चित्त दुखाउने काम त केही पनि गर्न मिल्दैन नि यो सरकारले। सिधासिधी विद्रोहीलाई चित्त दुखाउनु भनेको फेरि अर्को विद्रोहको जन्म दिनु हो, फेरि अर्को विद्रोहको जन्म दिने ठाउँ त राख्दैन यो सरकारले। त्यो कुरा चाहिँ यो पुरानालाई पनि त्यही कुरामा हित छ। अझै विद्रोह भनेपछि त्यतिले पनि पुगेन भन्ने कुरा नहुने भयो।
भनेको राजनैतिक दलहरूसँग संवादलाई कसरी अगाडि बढाउने, ढिलो भएन?
त्यसपछि ढिलो भएको छैन, हामीले गरिराखेका छौँ, उहाँहरू पनि अहिले आइराख्नु भएको छ। अहिले बिस्तारै यो विश्वासको वातावरण बन्दै गएको छ। यसमा खास गरेर सम्माननीय राष्ट्रपतिज्यूले विशेष भूमिका खेल्नुभयो। उहाँको भूमिकाले गर्दाखेरि त्यहाँ जेनजीले पनि राष्ट्रपतिज्यूसँग परामर्शमा आउनु भएको, संवादमा आउनु भएको छ। यो पुराना दलका खास गरेर त्यो अध्यक्षभन्दा तलका अरू चाहिँ नेताहरू चाहिँ आउनु भएको छ, राष्ट्रपतिज्यूकोमा पनि आउनुभयो, यता चाहिँ सरकारले बोलाएकोमा पनि आउनुभयो। अहिले त हामी अब मन्त्रीको हैसियतले पनि
यो अध्यक्षभन्दा तलका नेताहरूसँग इन्गेज गर्ने भन्ने चाहिँ नियोजित नै हो वा त्यसमा केही आग्रह पूर्वाग्रह पनि छ?
होइन, यसलाई चाहिँ एउटा विवेकको कुरा हो क्या, यो चाहिँ एउटा बौद्धिक विलासको विषयवस्तु मात्रैले त हुँदैन, यो चाहिँ विवेकको कुरा हो। किन भन्दा कुन परिस्थितिमा को को आउँदाखेरि सहज हुन्छ भन्ने कुरा हो यो। यो परिस्थितिमा जसलाई चाहिँ विस्थापित गरियो अथवा जसलाई चाहिँ प्रत्यक्ष आक्रमण गरियो होइन, उहाँहरू नै आउँदाखेरि तत्काल चाहिँ फेरि भड्किने अवस्था त हुनु भएन नि। जेनजी विद्रोहको भावनालाई हामीले सम्बोधन गर्दै जानु पर्यो नि त। एकैचोटि भड्किने फेरि चाहिँ विद्रोह दोहोरिने अवस्था आउनु दिनु भएन नि। यसमा चाहिँ विवेकले काम गर्यो, राष्ट्रपतिज्यूको पनि स्वविवेकले काम गरेको छ। अब त्यही फ्रेमवर्कभित्र बसेर प्रधानमन्त्रीज्यूले पनि काम गर्नुभएको छ।
हो। हाललाई विशेष गरी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद गर्ने ढोका खुलिसकेको छैन।
हजुर, यो चाहिँ त्यतिखेरको सरकारको नेतृत्वमा रहनुभएको त्यतिखेरको मुख्य व्यक्ति हुनुहुन्छ उहाँ। त्यस कारणले अब यो चाहिँ क्रमबद्ध रूपमा अब यी कुराहरू परिस्थिति सुदृढ हुँदै जाला भन्ने हो।
तपाईँ त स्टेट मेकानिजमको एउटा महत्त्वपूर्ण अङ्गको नेतृत्व गर्दै हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। फर्मल इन्फर्मल कुनै पनि हिसाबको इन्गेजमेन्ट संवाद त हुनुपर्ने होला नि। अहिले देखिएको सार्वजनिक रूपमा देखिएको हो, उहाँमाथि केही आरोपहरू छन्, त्यसमाथि कारवाही हुनुपर्ने, अनुसन्धान हुनुपर्ने भनेर सडकबाट माग पनि छ। यसमा कसरी अगाडि बढ्ने भन्ने विस्तृत रूपमा तपाईँले सुरुमा भनी पनि सक्नु भएको छ। तर त्यहाँसम्म नपुग्दाखेरि पोलिटिकल प्लेयर्सहरू त उहाँहरू नै हो। उहाँ त चिडिनु भएको छ तपाईँसँग भन्ने कुरा त बारम्बार देखिएको छ। त्यो चाहे राष्ट्रपति कार्यालयमा भएको बैठकको कुरा होस्, त्यसमा तपाईँको अभिव्यक्ति, तपाईँमाथिको अभिव्यक्ति, उहाँले सार्वजनिक मञ्चमा दिने अभिव्यक्ति, तपाईँले पनि अलिकति कुल डाउन गर्नको लागि म पूर्व एमाले हुँ भनेर 72-73को सन्दर्भ पनि निकाल्नुभयो। मेजर पोलिटिकल पार्टीहरूलाई इन्गेज नगरिकन चुनाव कसरी हुन्छ?
इङ्गेज त गरि नै सक्यौँ नि हामीले। मेजर पोलिटिकल पार्टिजहरू संवादमै हुनुहुन्छ, चुनावमा नजाने भनेर कसैले भन्नुभएको छैन,
उहाँहरूले भन्नुभएको छ।
उहाँहरूले पनि भन्नुभएको छैन, उहाँहरूको सार त्यस्तो छैन। केही कुरा शान्ति सुरक्षाको प्रत्याभूतिका कुराहरू यो सरकारले निष्पक्षतापूर्वक चाहिँ गरोस् भन्ने अपेक्षा हो। सारमा त्यो देख्छु मैले। चुनावै भाँडो भन्ने कुरा छैन। एउटा जे भए पनि उहाँहरू सबै लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीले चुनावलाई स्वीकार्छ। खालि कतिपय कुराहरू उहाँहरूले व्यक्त नगरेका कुराहरू, अन्तर्यमा केही कुराहरू हुन्छन्। यो अवस्थामा चुनावमा जाँदाखेरि आफूलाई कति लाभ हुन्छ या हुँदैन भन्ने अन्तर्यका कुरा पनि हुन सक्छन् कतिपय अवस्थामा।
ठिक छ, म त्यो बुझ्छु। तपाईँको पदीय दायित्व, तपाईँमाथिको जिम्मेवारी, त्यो सबैलाई मेरो सम्मान गर्दै तपाईँकै इन्गेजमेन्टको तौर तरिकाहरू र तपाईँले ल्याएका स्टेटमेन्टहरूमाथि पनि अलिअलि टिप्पणीहरू भयो। जस्तो उदाहरणको लागि गृह मन्त्रालयको तर्फबाट एउटा सार्वजनिक वक्तव्य जारी भयो, राजनैतिक दलहरूले हतियार प्रयोग नगर्ने, दुरुपयोग नगर्ने भन्ने खालको कमिटमेन्ट चाहियो। भागेका कैदीबन्दीहरूको कसैले पनि दुरुपयोग नगरून्, कुनै पनि राजनैतिक दल मात्र होइन, कसैले पनि दुरुपयोग नगरून्। बुझाइ पनि दिनुपर्छ। कतिपय सन्दर्भमा त मैले कसैलाई देखेँ, भागेको कैदी भेटेँ भने स्टेट मेकानिजमलाई जानकारी गराइदिने र सहयोग गर्ने मेरो दायित्व पनि पर्न आउँछ। हामी उनीहरूलाई छोप्ने, उनीहरूलाई समात्ने अथवा त्यो हतियारहरू फिर्ता गराउन नसक्ने स्थितिमा पुगेका हौँ। हाम्रो स्टेट मेकानिजम कमजोर छ।
अब यही हो कि हाम्रो पत्रकारिता जगतको समस्या नै यहीँनिर छ। त्यहाँ अगाडिको पार्टमा चाहिँ हामीले भनेको कुरा हेर्नु पऱ्यो नि त। जहाँ बोलिया थियो त्यहाँ त हामीले अपरेसन नै चलाउँछ भनेको छ नि त। हतियार रिकभरीको लागि चाहिँ र कैदीबन्दीलाई फेरि चाहिँ अब नियन्त्रणमा लिनको लागि हामीले पटक पटक चाहिँ अनुरोध पनि गऱ्यौँ।
तपाईँले मिडियामाथि एलिगेसन गर्नुभयो। मैले अघिल्लो साता नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा, जोसँग तपाईँहरूले पनि संवाद गर्दै हुनुहुन्छ, उहाँहरू चुनावका लागि वातावरण बनाइदिनुहोस्, हामी जान्छौँ भन्दै हुनुहुन्छ।
एउटा पार्टमा एउटा हजुर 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 त्यही त होइन, दुइटै कुरा सोध्नु पऱ्यो होइन उहाँहरूलाई दुइटै कुरा
उहाँले के भन्नुभयो भने तपाईँलाई इङ्गित गरेर गृहमन्त्रीको तहबाट त्यो अलिकति अपरिपक्व, उटपट्याङ उहाँले प्रयोग गरेको शब्द मेरो होइन, कृपया गृहमन्त्रीज्यू तपाईँको प्रयासको सराहना छ।
होइन। पहिला यसो भन्नु पऱ्यो नि, ठिक छ, त्यो मैले अलिक ब्ल्याङ्केट ल्याङ्ग्वेज प्रयोग गरेँ होला, त्यसलाई चाहिँ अर्को ढङ्गले प्रस्तुत गरे भए राम्रो हुन्थ्यो या भन्दै नभने भए राम्रो हुन्थ्यो भन्ने एङ्गलबाट भन्नु पऱ्यो होला।
तर चाहिँ हामी प्रयोग गर्दैनौँ भन्ने कुरा भन्दैमा त केही बिग्रिँदैन नि। आखिरी चाहिँ कतिपय दलहरू धेरैको कतिपयको पृष्ठभूमि त्यो खालको पनि छ नि, हतियार मोह भएका कतिपय होलान् नि अहिले पनि होइन। कतिपय दलको नीति नहोला, कुनै एउटा दलको एउटा चाहिँ नेताले राखेका पनि त हुनसक्छ नि, त्यो कुरा पनि हुनसक्छ नि। त्यस कारणले अब यसलाई जसरी हेरे पनि हुन्छ होइन, यो बहसको लागि जता तन्काए पनि हुन्छ। र बहस गर्नेले कम्तीमा त्यो 1 मिनट 1.5 मिनटको मेरो अभिव्यक्ति थियो होला, अगाडिको अभिव्यक्तिलाई नहेरिकन पछाडिकोमा मात्रै गऱ्यो भनेदेखि त अब जहाँ पनि पुर्याउन सकिन्छ त्यसलाई।
त्यसकारण त मैले प्रश्न गर्दा गर्दै भूमिकामै भन्ने त्यो दलहरूले कमिटमेन्ट जनाउनु ठिक हो, जनाउनु त्यो कमिटमेन्ट आउनुपर्छ।
त्यसो होइन, त्यो कारणले यो प्रश्न जन्मिँदा पनि हजुर
राजनैतिक दलहरू सबभन्दा ठुलो स्टेक होल्डर हो निर्वाचनको, उनीहरू जान्छन्, उनीहरूबाटै उम्मेदवार आउने हो र भोटरले उनीहरूलाई नै चुन्ने हो। त्यसकारण उनीहरूकोबाट कमिटमेन्ट आउनु पर्छ भन्ने मेरो पृष्ठपोषण नै त्यही थियो। तर मैले तपाईँसँग संवाद गरिरहँदा अलि भोकल्ली कृपया बताइदिनुहोस्, अपरेसन के गर्दैछ सरकारले? त्यो अपरेसनको कुरा गर्नुभयो नि, त्यसलाई स्पष्ट रूपमा कैदी बन्दी कति अहिलेसम्म आए, अब द्रुततर रूपमा उनीहरूलाई कारागारमा फिर्ता गराउनको लागि सरकारको अपरेसन के हो, हतियार फिर्ता गराउनको लागि त्यो अपरेसन के हो जुन फिल्डमा भइरहेको छ, भन्न मिल्ने जति फेरि यो सबै कुरा भन्न पनि मिल्दैन।
यो चाहिँ अब सुरक्षा संवेदनशीलताको विषय हुन्छ।
एक्ज्याक्टली
हामीले चाहिँ निर्देशन दिइसकेका छ मन्त्रालयले, परिपत्र नै जारी गरिसकेका छ। त्यो परिपत्रमा कडा कुरा नै छन् रिकभर गर्ने कुराहरू। अब सुरुमा चाहिँ अनुरोध गरे हो, अब चाहिँ अपरेसनै सञ्चालन गरिन्छ भनेपछि त्यो कुरा चाहिँ अलिक कडाइपूर्वक हुन्छ। त्यसपछिका परिणामहरू पनि बेहोर्नुपर्छ, कानुनी कारवाही पनि बेहोर्नुपर्छ। र पनि यो क्रममा सूचना चाहिँ सबैले दिनुपर्छ। लुकाएर राखिएको अवस्था छ भने सूचना दाताहरू जोसुकै हुन सक्छन्, सूचना दिनुपर्छ।
मैले कतै हतियार प्रयोग भइरहेको देखेँ वा कसैले बोकेको लुकाएको देखेँ, चाल पाएँ भने, वा अपराधी जो भागेका छन् कैदीबन्दीहरू उनीहरूको सुइँको पाएँ भने कहाँ भन्ने र सुइँको त्यो सूचना जानकारी दिँदाखेरि म सुरक्षित छु भन्ने अनुभव पनि उसले गर्नु पर्ला। उसका लागि तपाईँको भन्नुपर्ने कुरा के हो मेसेज?
सुरक्षा दिइहाल्छौँ नि हामीले, सुरक्षामा अब दिनकै लागि त यो सबै गरिरहेछौँ अहिले। हतियार रिकभर गर्ने भने पनि त्यही सुरक्षाको लागि हो होइन, बन्दीहरू भित्र ल्याउने भनेको पनि सुरक्षाकै लागि हो। तिनीहरू कहीँ चाहिँ गिरोहमा नजोडिउन्, सङ्गठित सङ्गठनहरूमा कुनै नजोडिउन् भन्ने कुरा हो होइन। त्यस्तालाई कतै पनि आश्रय नमिलोस्, राजनीतिक अथवा अरू जुनसुकै समूहले सङ्गठनले तिनीहरूलाई आश्रय नदियोस्, सरकारलाई बताइदियोस्, सरकारले तुरुन्तै गएर त्यसलाई चाहिँ रिकभर गर्छ भन्ने कुराको सरकारले सहयोग माग्न पनि नमिल्ने हो। र सरकार र नागरिकले र देशभित्र भएका अरू वैधानिक संस्थाहरूले सहयोग त गर्नै त पर्छ नि। यसमा हामीले जुन एउटा पद्धतिबाट गरेका छौँ, अब सिडिओ कार्यालयलाई हामीले लेखिसकेका छ, जिल्ला प्रशासन कार्यालयलाई, उनीहरूलाई कडाभन्दा कडा रूपमा गर्नुहोस् है भनेको छ। दिनदिनै त्यहाँ हाम्रो कन्ट्रोल रुमबाट सम्झाइरहेको हुन्छ होइन। अब कतिपय रिकभरी पनि भइरहेको पनि छ।
निर्वाचन गर्दै हुनुहुन्छ, सबै राजनैतिक दलहरू सहभागी हुन्छन् भन्नेमा तपाईँ आश्वस्त हुनुहुन्छ?
आश्वस्त छु।
नेपाली कङ्ग्रेससँग वान अन वान कन्भर्सेसन भएको छ,
प्रधानमन्त्रीज्यूले नै कुरा गर्नुभएको छ,
एमालेसँग,
एमालेसँग पनि प्रधानमन्त्रीले कुरा गर्नुभएको छ,
राष्ट्रिय स्वतन्त्र पार्टीसँग,
सबैसँग उहाँलाई सबैलाई बोलाएरै गरे हो नि, सुझावहरू लिएर।
होइन वान अन वान कन्भर्सेसनको कुरा गरेँ मैले
कस्तो वान एन्ड वान त्यो समूहमा चाहिँ गरेको छ होइन, त्यही नै हो। निर्वाचन आयोगले गरिरहेछ, हजुर समूहमा गरेको छ
समूहमा। एक्ज्याक्टली म त्यसैमा जाँदै थिएँ। प्रवक्ता जगदीश खरेलले हामीसँगको कन्भर्सेसनमा हरेक राजनैतिक दलका नेताहरूसँग वान अन वान कन्भर्सेसन सरकारका प्रतिनिधिहरूले गरिरहनु भएको छ। त्यो भनेको निर्वाचन आयोगले गरिरहेको हो कि मन्त्रीहरूले कसैले गरिरहनु भएको हो कि सचिवहरूले कसैले गरिरहनु भएको हो?
होइन। उहाँले आफ्नो तहबाट पनि गर्नुभयो होला होइन, अब मैले मेरो तहबाट पनि गरे होला कतिपय वातावरण। हामीले त जे भए पनि स्थिति सामान्यकरण गर्ने हो, उहाँहरूलाई त्यो अनुभूति दिलाउने हो। त्यो अनुभूति दिलाउनलाई हामीले औपचारिक अनौपचारिक सबै तहबाट प्रयास गर्नुपर्छ। त्यो मैले पनि सुरु गरिसकेको छु। किनभने निर्वाचन त यो सरकार सफल कि असफल भनेर हामीलाई चाहिँ मूल्याङ्कन गर्ने त निर्वाचन हामीले गराएपछि नै हामी सफल हुने हो नि। अरू तमाम कुराको बावजुद निर्वाचन हामीले गराउनै पर्छ भनेपछि त्यसमा त हाम्रो सबै मन्त्रीले, प्रधानमन्त्री लगायत हामी सबै मन्त्रीले सहयोग गर्नुपर्छ, हामीले त्यसमा पहल गर्नुपर्छ। केही कमी कमजोरी छन् भने पनि अझै सुधारेर भए पनि हामीले चाहिँ उहाँहरूलाई रिच आउट गर्नुपर्छ होइन। किन भन्दा हामीले पनि अब हाम्रो दायित्व नै त्यही भइसकेपछि त आफूलाई पनि रिडिफाइन गर्नु पर्यो नि त फेरि कतिपय अवस्थाहरूमा, त्यो त हामी ओपन छौँ त्यसमा।
अन्तर्राष्ट्रिय समुदायको सहयोग हामीलाई चाहिन्छ, सदस्यता चाहिन्छ, कन्भर्सेसनहरू चाहिन्छ।
हजुर,
त्यसका लागि हामीले कर्मचारीहरू मार्फत नै संवाद गर्छौँ, त्यतिले पर्याप्त हुन्छ। हामी सरकारले के सोचिरहेको छ?
सरकारले अब निर्णय गरेको छ 11 देशको राजदूत फिर्ता ल्याउने र सरकारको बुझाइ त्यही नै हो। त्यहाँ चाहिँ योग्य कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले कार्यवाहक राजदूत भएर काम गर्नुहुन्छ, त्यसबाट हुन्छ नै भन्ने छ। जो विदेशी राजदूतहरू हुनुहुन्छ यहाँ नेपालमा आएर उहाँहरूले सबैले बधाई दिनुभएको छ, चुनावमा हामीले सहयोग गर्छौँ भन्नुभएको छ, कतिपयले चाहिँ लोजिस्टिक सहयोग पनि गर्छौँ भन्नुभएको छ। अब लोजिस्टिक सहयोग कोबाट लिने नलिने हजुर भन्नुभएको छ।
भारत र चीनले आफ्नो तर्फबाट आइ पनि सकेको छ कमिटमेन्ट।
अब त्यो सबै कुराहरू चाहिँ छ, त्यसमा केही समस्या छैन। यो सरकारलाई अन्तर्राष्ट्रिय समुदायको पुरापुर सहयोग छ।
नागरिकलाई आह्वान गर्नुपर्ने केही बाँकी छ भने कृपया।
होइन, जे भए पनि हामी त चुनाव गराउने हो अहिले। यसको जे जस्ता राजनीतिक मुद्दाहरू छन् ती मुद्दाहरूको सम्बोधन चाहिँ चुनाव मार्फत चाहिँ म्यान्डेट लिएर आइसकेपछि गर्ने सबभन्दा वैधानिक प्रणाली त्यही नै हो। यो सरकारको रोडम्याप नै त्यही हो। चुनावमा जाने, आफ्ना राजनीतिक मुद्दा छन् भने जनताकोमा लैजाने, अब बहुमत ल्याएर आइयो, दुई तिहाई नै भयो भने संविधानमा संरचनागत सुधार गर्ने त्यस्तो कठिनाइ केही पनि छैन। देशको सार्वभौमिकता, अखण्डता, राष्ट्रिय स्वाभिमान यी विषयहरू सुदृढ हुने गरी यो संविधानमा संरचनागत सुधार गर्न सकिने विषयवस्तुहरू पनि छन्। त्यसकारणले त्यसको लागि चाहिँ चुनाव नै एउटा माध्यम हो, त्यो नै एउटा सबभन्दा सुरक्षित उपाय हो। देशलाई चाहिँ असुरक्षातर्फ धकेल्न कसैले पनि मिल्दैन। सरकारले त्यस्तो देश असुरक्षित हुने, देशको राष्ट्रिय सुरक्षा जोखिममा पर्ने अवस्थाहरू सरकारले आउन दिँदैन, शान्ति सुरक्षा पनि दिन्छ र निर्वाचनको वातावरण बनाउँछ। यसमा चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो पुनः एउटा अपिल छ।
जरुर हाम्रो पनि अपिल छ, तपाईँलाई विशेष गरी शुभकामना पनि छ। तपाईँ सुशासनका लागि त्यति लडेको पात्र, भ्रष्टाचार विरुद्धको अभियानहरूमा अग्र मोर्चामा खटिनु भएको, तपाईँको मनोबल पनि उच्च छ भन्ने हामीले विश्वास गरेका छौँ। संवैधानिक दायित्व आइपर्दा कहीँ कतै कहिलेकाहीँ उच निच हुन सक्ने सम्भावना नहुने होइन, तर त्यति हुँदाखेरि पनि तपाईँको मनोबल, तपाईँको नैतिक बल उच्च रहोस् र प्रश्न सामना गर्ने हिम्मत सधैँ कायम रहोस्। मन्त्री रहँदा वा मन्त्री नरहँदा हाम्रो तर्फबाट शुभकामना छ। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।